क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, अथक योद्धा तीनजना अन्य सम्मानित व्यक्तित्वहरू, यहाँ आज पुरस्कृत हुनुभएका अरू सबै कलाकार साथीहरू, गीतकार, सङ्गीतकार, रचनाकार ज्यूहरू, पुरस्कृत कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म सबैभन्दा पहिले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएको रेडियो नेपाल 2007 साल र त्यसको पनि पृष्ठभागमा त्योभन्दा अगाडि मुलुकमा भएको प्रजातान्त्रिक आन्दोलनको भूमिबाट प्रारम्भ भएको प्रजातन्त्रको आवाजलाई शङ्खघोष गर्दै प्रारम्भ भएको पृष्ठभूमि सहितको रेडियो नेपाल 2007 साल चैत 20 गते स्थापना भएको 74 वर्ष पुरा भएर 75 वर्ष प्रवेश गरेको हिरक महोत्सवको अवसरमा छौँ। यो अवसरमा म यसलाई स्थापना गर्ने त्यो बेलाका सबै तारिणी प्रसाद कोइरालाज्यूसहित सबै त्यो बेलाका व्यक्तित्वहरूलाई म स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउन आजसम्म योगदान गर्नुभएका सबैलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको योगदानको म उच्च मूल्याङ्कन गर्दै सम्झन चाहन्छु र भावी दिनमा यहाँहरूले निर्माण गर्नुभएको विरासतलाई अझ उचाइमा लैजानको निम्ति हामी भरमग्दुर प्रयास गर्नेछौँ, त्यसको निम्ति प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने निवेदन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूबाट हामीलाई धेरै मार्गदर्शन प्राप्त भएको छ। सम्बोधनको क्रममा रेडियो नेपालको समग्र मिडिया जगतको र नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा मिडियाको भूमिका र अहिलेको नेपाली अवस्था र यसलाई परिवर्तन गर्नुको निम्ति हामीले चाल्नुपर्ने कदमका विषयमा उहाँबाट हामीलाई धेरै मार्गदर्शन प्राप्त भएको छ। त्यसको निम्ति सम्माननीय राष्ट्रपतिज्यूको आगमनले नै यसै हामीलाई उत्साह भएको छ। जुन सम्बोधनमा सारगर्भित सम्बोधन भएको छ, शब्दहरू जसरी परेका छन्, भावहरू जसरी छन्, जसरी सन्देश प्राप्त भएको छ, त्यसको निम्ति म एकदमै बढी कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र हामी त्यसमा प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीज्यूबाट हामीलाई जुन मार्गदर्शन अहिले सम्बोधनको क्रममा भएको छ र यस अगाडि पनि पटक पटक भएको छ कि रेडियो नेपाल, नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि तपाईँहरू अब सरकारी मिडियाको त्यो धमधमीबाट बाहिर निस्केर एउटा नागरिक केन्द्रित पिपुल फर्स्ट भन्ने नाराका साथ अगाडि बढ्न जसरी प्रेरित गरिरहनु भएको छ, म त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रमको एक साताव्यापी रूपमा हिरक महोत्सवको कार्यक्रम आयोजना गरेका थियौँ। विभिन्न कार्यक्रमको श्रृङ्खलाहरू मध्येको आजको मूल समारोह हो। यसको एउटा श्रृङ्खलामा माननीय मन्त्रीज्यू नै प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो, जसले हामीले हुलाकको यो स्वर्ण हिरक महोत्सवको अवसरमा विशेष हुलाक टिकट प्रकाशन गऱ्यौँ। त्यसमा माननीय मन्त्रीज्यूले काँचा लगाइदिनु भयो प्राङ्गणमा समुपस्थित भएर। त्यसको निम्ति म फेरि एकपटक यो समारोहमा पनि सम्झन चाहन्छु, माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु र हुलाक सेवा विभागलाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी उहाँले सङ्गीत महोत्सवको सङ्गीत यो प्रतिस्पर्धाको प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। त्यसको पुरस्कृत व्यक्तित्व, त्यसको व्यक्तित्वहरू जो पुरस्कृत हुनुभयो उहाँहरूलाई आज हामी पुरस्कार प्रदान गऱ्यौँ। उहाँहरूले चाहिँ हामीसँग 42जना प्रतियोगी हुनुभएको, त्यसमध्ये 20जना छनौट हुनुभएको र 20 मध्येको उत्कृष्ट 3जना गायनतर्फको र अरू 2जना रचना र सङ्गीततर्फको व्यक्तित्वहरूलाई सम्मान गऱ्यौँ। लिगेसी एकदमै बलियो छ। कहिलेकाहीँ के हुन्छ भने त्यही लिगेसीलाई बचाउने पनि चुनौती हुने रहेछ र त्योभन्दा अगाडि बढ्नु छ। त्यो अगाडि बढ्नको निम्ति झन् बढी चुनौती हामीसँग छ। मुलुकको अवस्था र विभिन्न किसिमको प्रणालीमाथि अनेक किसिमको आक्रमण गर्ने जुन प्रयासहरू भइरहेका छन्, त्यो सन्दर्भमा पनि पिएसबीले बढी जागरुकता, चेतनशीलता त्यसमा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि पिएसबीको पहिलो नारामध्ये नै एउटा सर्वव्यापकता हुन्छ, सबैलाई पहुँच, सबैको बिचमा पहुँच पुर्याउने हो र त्यो पहुँच पुर्याउँदाखेरि विषयवस्तु पनि लोकतन्त्रको निम्ति नागरिक केन्द्रित भएर यसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामी त्यसको निम्ति एकदमै बढी प्रतिबद्ध छौँ। हामीले पिएसबीका अन्तर्राष्ट्रिय मान्यताहरू र राष्ट्रिय अभ्यासको आधारमा प्राथमिकताहरू निर्धारण गरेका छौँ। त्यसरी निर्धारण गर्दाखेरि युनेस्कोले निर्धारण गरेका 5वटा, इबियुले निर्धारण गरेका 6वटा, ती सबै कुरालाई समेत दृष्टिगत गरेर हामीले त्यसलाई पनि अझ कङ्क्रिट गरेर 3वटा प्राथमिकताहरू निर्धारण गरेका छौँ। राष्ट्रिय एकता, विपदको बेलामा नागरिकको जीवन रक्षा र समृद्धि। हामीले तिनटै बिचमा राष्ट्रिय एकताको सन्दर्भमा लोकतान्त्रिक अभ्यासमा हामी रूपान्तरण हुँदाखेरि सबै वर्ग समुदायलाई बहुलता र विविधतालाई समेटेर राष्ट्रिय एकताको भावधारामा लिएर जानको निम्ति जे भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका खेल्ने सबै अवयवहरूलाई त्यसभित्र हामीले अरू विभिन्न उपक्रमहरूमा त्यसलाई समेटेका छौँ। लोपोन्मुख, सीमान्तकृत र अल्पसङ्ख्यक जाति समुदायहरू, लैङ्गिक आधारमा सबै समुदायहरू र विभिन्न किसिमले भौगोलिक आधारमा होस् वा अन्य आधारमा पछाडि पारिएका वर्ग क्षेत्रहरूलाई मूल प्रवाहमा ल्याउनको निम्ति मिडियाले भूमिका खेल्नुपर्नेछ। त्यही गर्न नसक्दा कहिलेकाहीँ राष्ट्रिय एकतामाथि विभिन्न खालका प्रश्नहरू पनि उठ्ने गर्छन्। त्यसले गर्दाखेरि हामीले यो विषयलाई अत्यन्तै गम्भीर रूपमा र प्राथमिकताका साथ अगाडि बढाएका छौँ। त्यसै गरी विपदको समयमा अघि सम्माननीय राष्ट्रपतिज्यूबाट पनि सम्बोधनको क्रममा केही विषयहरू आए कि भूकम्पको बेलामा कसरी रेडियो नेपालले र मिडियाहरूले भूमिका खेले भन्ने। विपदको बेलामा अरू सबैले आफ्नो जीवनलाई जोगाउनको निम्ति दौडँदा हुन्छ, तर सार्वजनिक सेवा प्रसारणलाई त्यो छुट छैन। उसले नागरिकको जीवनको रक्षाको निम्ति काम गर्नुपर्नेछ। सूचनाको, शिक्षाको, पूर्व सूचनादेखि पछिको रेस्क्युसम्मका सबै कुराहरूमा शिक्षा दिनुपर्ने, सूचना दिनुपर्ने जुन दायित्व हुन्छ, त्यो दायित्वमा हामी एकदमै कटिबद्ध भएर लाग्छौँ। दुनियाँमा पिएसबीको विशेषतामा र भूमिकामा एउटा खालको प्रबल भूमिकाको मापदण्ड यसलाई पनि बनाउने गरेको छ। हामीले त्यसलाई अपनाएका छौँ। मिडियाको ल्यान्डस्केप परिवर्तन भइरहेको छ। अहिले हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू एउटा लिगेसी मिडियाको रूपमा व्याख्या गर्न थालेको छ, परम्परागत मिडियाको रूपमा व्याख्या हुन थालेको छ। तर यसको भूमिकालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। त्यो भूमिकालाई कसरी हामी चाहिँ प्रखर रूपमा गराउने, क्रेडिबिलिटी कुन मिडियामा हुन्छ भन्यो भने त्यसको उत्तर त मेन स्ट्रिम मिडियामै हुन्छ भन्ने छ। त्यसमा पनि यस्तो खालको मिडियामा अझ बढी क्रेडिबिलिटी हुन्छ। अहिले जुन सूचनाको नाममा भ्रमको खेती गर्ने कामहरू भइरहेको छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनका जुन खालका प्रकोपले गाँजिरहेको छ, त्यस्तो बेलामा वस्तुनिष्ठ प्रस्तुतिहरू, समाचार, सूचना, मनोरञ्जनका सामग्रीहरू दिने कुरामा पनि हामी बढी सचेत भएर लाग्नेछौँ। राष्ट्रको सामुमा जुन खालका चुनौतीहरू उत्पन्न हुन्छन्, जुन खालका अवसरहरू उत्पन्न हुन्छन्, अवसरलाई बढाउने, चुनौतीलाई सामना गर्ने यो सन्दर्भमा रेडियो नेपाल, नेपाल टेलिभिजन समग्रमा सार्वजनिक सेवा प्रसारण नेपाल लाग्नेछ भन्ने कुराको प्रतिबद्धता म यो अवसरमा व्यक्त गर्न चाहन्छु। समयमा त्यो एउटा दायित्व हुन जान्छ। उहाँले आगमन सहजै रूपमा हामी निमन्त्रणा गर्न गयौँ, सहज रूपमा स्वीकार गरिदिनु भयो र त्यो बेलामै पनि रेडियो नेपालको भूमिकाको बारेमा जुन चर्चा गर्नुभयो त्यसले हामीलाई प्रेरणा मिलेको छ र आजको सम्बोधनबाट मिलेको छ। म त्यसको निम्ति सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले प्रजातान्त्रिक आन्दोलनमा खेल्नुभएको भूमिकाले हामीलाई मार्गदर्शन गर्न प्रेरणा पनि जहिले पनि मिलिरहेको हुन्छ। त्यसै गरी माननीय मन्त्रीज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबैप्रति म एकदमै बढी आभार व्यक्त गर्न चाहन्छु र यो समारोहमा समुपस्थित सबैलाई म एकदम फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। पुरस्कृत सम्मानित सबै व्यक्तित्वहरूप्रति एकदमै बढी म सम्मान भाव व्यक्त गर्न चाहन्छु। हामीले आफ्नो विषयवस्तुदेखि विभिन्न कुराहरूको सुधार गर्ने क्रममा छौँ। कर्मचारीहरूलाई पनि उत्प्रेरित गर्ने, अगाडि बढाउने, उहाँहरूको साथ सहयोग लिने, एउटा खालको ओरिएन्टेसनबाट आइरहेको जनशक्तिलाई अर्को खालको ओरिएन्टेसन लैजानुको निम्ति रिओरिएन्टेसन गर्ने, यी सबै कामहरूमा पनि अगाडि बढिरहेका छौँ। संस्थाको सङ्क्रमणकालीन जटिलताहरूलाई चिरेर अगाडि बढ्नुपर्ने छ, त्यसको निम्ति पनि हामी अगाडि बढिरहेका छौँ। कर्मचारीहरूले कसरी मोटिभेट गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी उत्प्रेरणा दिन सकिन्छ भन्ने कुरामा पनि हामी सजग छौँ। त्यो उत्प्रेरणाको निम्ति पनि हामीले विभिन्न निर्णयहरू पनि गरिरहेका छौँ। सार्वजनिक हुने नै छ, समय आएपछि त्यसले प्रतिफल प्राप्त गर्नु नै हुनेछ। खास गरी अघि सम्मानको क्रममा हामीले दुईजना जुन व्यक्तित्वहरूलाई सम्मान व्यक्त गऱ्यौँ, सम्मान गऱ्यौँ, रिक्वेस्ट गर्न चाहन्छु कि उहाँसँग स्पेसल एक्सक्लुसिभ फोटोको लागि एउटा उहाँले समय दिइदिनु हुनको निम्ति, सहमति दिइदिनु म अनुरोध गर्छु। दुईजना व्यक्तित्वलाई म यहाँ फोटोको निम्ति आमन्त्रण गर्न चाहन्छु र त्यसै गरी अन्य।